हरे कृष्ण। श्रीमद्भगवद्गीता प्रथमो अध्याय श्लोक संख्या 28, 29 र 30। दृष्ट्वा स्वजनं कृष्ण युयुत्सं समुपस्थितं छिदन्ति मम गात्राणि मुखं च परिशुष्यति वेपथुश्च शरीरे मे रोमहर्षश्च जायते गाण्डीवं स्रंसते हस्ता त्वक्चैव परिदह्यते न च शक्नोम्यवस्थातुं भ्रमतीव च मे मन निमित्तानि च पश्यामि विपरीतानि केशव। यस प्रकार अगाडि बताउँछन् अर्जुनले, हे कृष्ण, लडाईँ गर्नका लागि मेरा अगाडि उपस्थित भएका यी आफ्नै साथी सम्बन्धी आदिलाई देखेर मेरो शरीर थरथर काँपिरहेको छ, मेरो मुख सुकिरहेको छ, मेरो सम्पूर्ण शरीरमा कम्प भइरहेको छ, शरीरमा रोमाञ्च भइरहेको छ, रौँ ठाडा ठाडा भइरहेका छन्, मेरो गाण्डीव धनुषातबाट चिप्लँदैछ, मेरो छाला भतभती पोलिरहेको छ। हे केशव, हे कृष्ण, यति बेला यहाँ धेरै बेरसम्म उभिने सामर्थ्य पनि छैन ममा, मैले आफैलाई बिर्सँदैछु, मेरो मन घुमिरहेको छ, म त केवल अमङ्गल अशुभ मात्र देखिरहेको छु। भगवानप्रति जसको वास्तविक भक्ति छ त्यस्ता व्यक्तिसँग सन्त पुरुष वा देवताहरूमा पाइने सबै असल गुणहरू हुन्छन्। तर अभक्तहरू भौतिक शिक्षाद्वारा भौतिक उन्नति प्रगतिमा जतिसुकै अगाडि बढेका भए पनि तिनमा त्यस्ता ईश्वरीय गुणहरूको अभाव हुने गर्दछ। आफ्ना आफन्तजनहरू, साथीहरू र सम्बन्धीहरूलाई युद्धभूमिमा देखेर उनीहरूप्रतिको करुणाभावले अर्जुन एकदम तुरन्तै अत्यन्त अभिभूत भए। ती सबै परस्पर युद्ध गर्ने निश्चय लिएर आएका थिए। जहाँसम्म अर्जुनका सैनिकहरूको कुरा छ, उनी आफ्ना सैनिकहरूप्रति पनि सुरुदेखि नै एकदम दयाभाव राख्ने, एकदम दयालु भाव राख्ने थिए। तर त्यहाँ मृत्युको निकट पुगेका विरोधी पक्षका सैनिकहरूलाई देखेर पनि उनको हृदय चाहिँ करुणाले भरियो। यसरी सोच्दा सोच्दै अर्जुनका शरीरका अङ्गहरूमा कम्पन हुन लाग्यो, थरथर काँप्न लाग्यो, मुख सुक्न लाग्यो। जब हामी एकदम तनावमा आउँछौँ, तनावको लक्षण हो कि शरीर काँप्न लाग्ने, मुख सुक्न लाग्ने, हैन, शरीर पोल्न लाग्ने, एकदम टाइप अफ डिस्कम्फर्ट चाहिँ भित्र एकदम उकुस मुकुस हुने, यस्ता सबै कुरा, यस्ता सबै थोक चाहिँ अर्जुनमा देखिन लाग्यो। सबैलाई लडाइँका लागि तत्पर देखेर उनले आश्चर्यको अनुभव पनि गरे, मर्न किन यस्तो चाहिँ उताउलो भयो हुन् सबै भनेर। लगभग सबै कुटुम्बीहरू जोसँग उनको रगतको सम्बन्ध छ ती सबै उनसँग युद्ध गर्नका लागि भनेर आएथे। अर्जुन जस्ता भक्तहरूमा यस किसिमको करुणा हुनु अस्वाभाविक पनि होइन, किनभने भक्तहरूको स्वभाव भनेकै दया, तितिक्षा, करुणिका, तितिक्षा हुन्छन्, दया हुन्छ उनीहरूमा, करुणा भाव हुन्छ। त्यहाँ अर्जुनको मात्रै, त्यहाँ अर्जुनको चाहिँ शरीर मात्र कम्पन भएन, उनको मुख मात्र सुकेन, उनी एकदम करुणाद्रवित पनि भए। उनी कमजोर भएका कारण यस्ता लक्षण देखिएका होइनन् कि उनको यो हृदय कोमल भएका कारण चाहिँ यस्ता लक्षणहरू देखिए। यो भगवानका भक्तहरूको एउटा विशेषता पनि हो। श्रीमद् भागवतको पञ्चम स्कन्ध 18औं अध्यायको 12औं श्लोकमा बताइएको छ, यस्यास्ति भक्तिर भगवत्य अकिञ्चना सर्वैर्गुणैस्तत्र समासते सुरा हराव भक्तस्य कुतो महद्गुणा मनोरथेनासति धावतो बहि। भगवान प्रति अविचलित जो अविचल भक्ति हुने व्यक्तिहरूमा सबै प्रकारका दैवी गुणहरू हुन्छन्, तर जो व्यक्ति भगवानको भक्त छैन त्यसमा केवल भौतिक गुणहरू मात्र पाइन्छन् जसको मूल्य हुँदै हुँदैन। यसको कारण के हो भने त्यस्तो व्यक्ति केवल मानसिक स्तरमै भौतारिन्छ र उद्दीप्त भौतिक माया शक्तिद्वारा आकृष्ट भइरहन्छ। अब शरीरमा हुने कम्पन दुई प्रकारका हुने गर्छन्, दुई प्रकारको रोमाञ्च हुने गर्छ। किनभने यहाँ अर्जुनको शरीरमा कम्पन भयो, रोमाञ्च भयो भन्ने जुन प्रसङ्ग आयो, दुई प्रकारको चाहिँ कम्पन हुने गर्छ। अब यो कम्पन, यो रोमाञ्च या त महान आध्यात्मिक आनन्दका कारण उत्पन्न हुन्छ या त ठुलो भौतिक डरबाट, भौतिक त्रासबाट। दुवै अवस्थामा शरीरमा रोमाञ्च, कम्पन पैदा हुन्छ, रोमाञ्च हुन्छ। दिव्य आत्मा साक्षात्कार हुँदा कुनै भय रहँदैन, कुनै प्रकारको डर त्रास रहँदैन, तर पनि शरीरमा चाहिँ यी सात्विक प्रकारका विकारहरू देखिन लाग्छ, कम्पन हुन्छ, रौँ ठाडा ठाडा हुन लाग्छन्। भने यता भौतिक भए, भौतिक डर त्रास भयो भने पनि शरीरका रौँ ठाडा ठाडा हुन लाग्छन्, शरीर कम्पन हुन लाग्छ, सिरिङ्ग जिउ हुन्छ। भने यता आध्यात्मिक रूपमा पुरा पुरा प्रगति गर्ने हो भने भय चाहिँ हुँदैन, तर त्यो सिरिङ्ग हुने, शरीरमा रोमाञ्च हुने, शरीरका रौँ ठाडा ठाडा हुने, यस्तो प्रकारका प्रकृतिहरू, यस्ता प्रकारका लक्षणहरू देखिन्छन्। अब यो अवस्थामा, अर्जुनको अवस्थामा जुन लक्षणहरू देखा परेका छन् ती सांसारिक डर, विशेष गरी ज्यान जान्छ भन्ने डरका कारण पैदा भएका हुन्। आफ्नै ज्यान जान्छ भनेर मात्र डराउनु पर्छ भन्ने छैन नि, आफन्तको जान्छ भनेर, भाइ बान्धव बन्धु आदिको ज्यान जान्छ भनेर अर्जुनमा चाहिँ यी लक्षणहरू देखिए। अर्जुन कति आँतीका थिए भने उनको हातबाट चाहिँ गाण्डीव धनुष चिप्लिन लागेको थियो, खस्न लागेको थियो। हातबाट गाण्डीव धनुष चाहिँ खुस्किरहेको थियो र उनको हृदय जलिरहेको हुनाले छालामा पनि जलनको अनुभव भइराखेको थियो। यी सबै देहात्म बुद्धिका चाहिँ परिणाम हुन्। अध्यात्म बुद्धि भनेको यो शरीरलाई नै सबै थोक मान्ने बुद्धि, यो शरीर नै मै हुँ, शरीरकै लागि बाँच्ने, शरीर नै मै हुँ। यो नास्तिक दर्शन छ, ऋण काटेर भए पनि घिउ पिउनुपर्छ भन्ने, त्यस्तो प्रकारका व्यक्तिहरूको बुद्धि देहात्म बुद्धि, देहलाई नै आत्मा मानेर देहका लागि जे जे पनि कार्य गर्छन् सबै देहका लागि, उनीहरूले परमार्थ परहित के पनि हेर्दैन, बस यो शरीरको हित हेर्छन् र त्यसकै लागि चाहिँ मरिमेट्छन्। त्यस्ता व्यक्तिहरूमा वास्तवमा यस्तो प्रकारको स्वभाव, यस्तो प्रकारको प्रकृति देख्नु पर्यो। आफ्नै व्याकुलताले गर्दा अर्जुन युद्धभूमिमा अडिनै सकेन र यही मानसिक कमजोरी, हृदय दौर्बल्यताले गर्दा उनलाई चाहिँ आत्मविस्मृति भयो। उनले सबै थोक भौतिकता मात्र देख्न लागे। भौतिक विषयप्रतिको अत्याधिक आसक्तिले गर्दा मानिस चाहिँ यसरी मोहग्रस्त अवस्थामा पुग्यो। भयम द्वितीय अभिनिवेशतः स्यात्। भागवत 11औं स्कन्ध दोस्रो अध्यायको 37औं श्लोक। भौतिक परिस्थितिबाट अत्याधिक प्रभावित भएका व्यक्तिहरूमा नै यस किसिमको चाहिँ डर र चाहिँ मानसिक असन्तुलन आउँछ भनेर भागवतमा बताइएको छ। अर्जुन युद्धभूमिमा केवल दुःखदायी पराजय मात्र देखिरहेको थिए, जिते पनि हारे पनि केवल दुःख दुःख मात्र देखिरहेको थिए, पराजय नै देखिरहेको थिए। दुवै अवस्थामा लाग्थ्यो भने शत्रुमाथि विजय गरेर पनि खुसी हुनेवाला छैन। निमित्तानि विपरीतानि भन्ने शब्द चाहिँ बडो महत्त्वपूर्ण छ नि यी दुई शब्दहरू। जब मानिसले आफ्ना आशाहरू विफल भएको देख्छ तब ऊ सोच्न लाग्छ, म यहाँ किन छु, के गर्दैछु, म यहाँ किन आएको, म यहाँ। मानिसले आफ्नो हित हुने कुरामा मेरो हित यसमा के छ, परमात्माप्रति खासै अभिरुचि राख्न छोड्छ। कृष्णकै इच्छाले अर्जुनले आफ्नो वास्तविक स्वार्थरूपी त्यो अज्ञान देखाइरहेका थिए। मानिसको असली स्वार्थ भगवानमा निर्भर गर्छ, भगवान श्री विष्णुमा, भगवान श्री कृष्ण। बद्धजीवले यो कुरो बिर्सिन्छ, त्यसैले ऊ भौतिक कष्टहरूबाट पीडित हुन्छ। अर्जुनले सोचे युद्धमा मेरो जित भए पनि जितका लागि, जित नै पनि मेरा लागि त शोक नै गर्नुपर्ने खालको जित हुन्छ। या दृष्ट्वेमं शोचनम कृष्ण युयुत्सम समुपस्थितम। अर्जुन भगवान कृष्ण, अर्जुनलाई चाहिँ भगवान कृष्णको नाम अत्यन्त चाहिँ प्यारो थियो। कृष्णको सम्बोधन गीतामा 9 पटक आएको छ। भगवान श्री कृष्णलाई सम्बोधन गरेका अन्य शब्दहरू त्यति धेरै दोहोरिएका छैनन्, तर कृष्ण नाम 9 पटक दोहोरिएको छ। यसकारण भगवानलाई अर्जुनको यो पार्थ नाम औधी प्रिय थियो। यसकारण भगवान र अर्जुनले एक आपसमा कुराकानी गर्दाखेरि यही नामले चाहिँ प्रख्यात गर्ने, कुराकानी गर्ने, सम्बोधन गर्ने भएका कारण यी दुई नामहरू गीतामा एकदम ज्यादा चाहिँ दोहोरिएर आएका छन्। यसकै आधारमा चाहिँ सञ्जयले गीताको अन्त्यमा 18औं अध्यायको 78औं श्लोकमा यत्र योगेश्वरो कृष्ण यत्र पार्थ धनुर्धर भनेर चाहिँ भनेका पनि छन्। अर्थात् कृष्ण र पार्थ यी दुवैलाई एकअर्का लागि औधी प्रिय छन् र जहाँ यत्र योगेश्वरो कृष्ण, जहाँ योगेश्वर कृष्ण छन् त्यहाँ पार्थ धनुर्धर सधैँ छन्, सधैँ नै छन् भन्ने अर्थमा उनले बताएका पनि छन्। धृतराष्ट्रले पहिला समवेता युयुत्सव भनेका थिए र यहाँ अर्जुनले पनि युयुत्सम समुपस्थितम भनेर चाहिँ भनेका छन्। यी दुवैको अब दुवैमा तर यहाँ समवेता युयुत्सव भनेर धृतराष्ट्रले भन्नु र यहाँ युयुत्सम समुपस्थितम भनेर अर्जुनले भन्नुमा दृष्टिकोणमा आकाश जमिनको चाहिँ फरक छ, आकाश जमिनको चाहिँ अन्तर छ। धृतराष्ट्रका दृष्टिमा दुर्योधन आदि मेरा पुत्र हुन्, युधिष्ठिर आदि पाण्डुका पुत्र हुन्, यस किसिमको भेदयुक्त अवस्था थियो। यसकारण धृतराष्ट्रले त्यहाँ मामका पाण्डवा भनेका छन्। तर अर्जुनको दृष्टिमा यस प्रकारको भेद रहेको छैन। यसकारण अर्जुनले यसमा स्वजनम मात्र भनेका छन्, जसमा दुवैतिरका व्यक्तिहरू चाहिँ पर्छन्, दुवैतिरका मेरा स्वजनहरू हुन्। हेर्नुहोस्, बुद्धिमा भेद शब्द चयनले पनि थाहा हुन्छ कसको मनमा के परिरहेछ। दुवैले युयुत्सम नै दुवैले भनेका छन्, युयुत्सव नै भनेका छन् दुवैले। भन्दा भन्दै पनि एउटाको बुद्धि कति भेद थियो, अर्कोको बुद्धिमा कति प्रेम छ। अनि यहाँ स्वजनम भनेर भन्दा दुवैतिरका व्यक्तिहरू पर्छन्, किनभने धृतराष्ट्रलाई युद्धमा आफ्ना पुत्रहरूको मात्र मृत्यु हुन्छ भन्ने भयले चाहिँ सताएको थियो, आशंका रूपी भयले चाहिँ उनलाई पीडित गरेको थियो। उनलाई अरू बन्धु बान्धवहरूको सम्बन्धमा त्यति चिन्ता थिएन, आफ्नै पुत्रहरूको मात्र शोक थियो। तर अर्जुनलाई दुवैतिरका बन्धु बान्धवहरूको विनाश हुने चिन्ताले गर्दा शोकमग्न भएका छन्। दुवैतिर कसैको मृत्यु नहोस् भन्ने चाहिँ उनको चाहना छ। यहाँसम्म अर्थात् अहिलेसम्म दृष्ट्वा पद तीन पटक प्रयोग भएको छ, जहाँ दृष्ट्वा तु पाण्डवानिकम पहिलो अध्यायको दोस्रो श्लोकमा अनि व्यवस्थितान दृष्ट्वा धार्तराष्ट्रान भनेर पहिलो अध्यायको 20औं श्लोकमा र यसमा दृष्ट्वमम स्वजनम भनेर चाहिँ यो 28औं श्लोकमा प्रयोग भएको छ। तीनवटा को आशय दुर्योधनको देखाइ एकतिर मात्र छ, अर्थात् दुर्योधनको युद्धमा मात्र केन्द्रित भएको छ हेराइ। अर्जुनले आफ्नो दृष्टि सर्वत्र पुर्याएका छन्। पहिला अर्जुन धृतराष्ट्रका पुत्रहरूलाई देखेर पराक्रमयुक्त भएर चाहिँ युद्ध गर्नका लागि हातमा धनुष लिएर तयार हुन्छन्, तर जब सारा बन्धुबान्धवहरूलाई देखेर भयभीत हुन्छन्, युद्ध नगर्ने मनस्थितिमा पुगेका छन् र उनको हातबाट चाहिँ धनुष झर्नै लाग्छ। तीन पटक हेर्दा तीन प्रकारको निष्कर्ष, तीन प्रकारका घटना परिघटनाहरू हुन जान्छन्। सिदन्ती मम गात्राणि मुखम च परिशुष्यति आदि श्लोकबाट अन्तिममा गएर भ्रमतीव चमे मन भनेर अर्जुनले भनेका छन्। अर्जुनको मनमा युद्धबाट निस्किने परिणामले गर्दा चाहिँ ठुलो चिन्ता उत्पन्न भएको छ। त्यो चिन्ता र दुःखको असर अर्जुनको सम्पूर्ण शरीरमा चाहिँ व्याप्त भएको छ। त्यस असरका विषयमा अर्जुन स्पष्ट शब्दमा चाहिँ भनिरहेछ, मेरो शरीरका हात, गोडा, मुख आदि सबै अङ्ग प्रत्यङ्ग पूर्ण रूपमा शिथिल कमजोर भइरहेका छन्। मुख सुक्दै गइरहेछ, जसका कारणले बोल्न पनि कठिन भइरहेको छ। सम्पूर्ण शरीर काँपिरहेको छ, शरीरका रौँहरू चाहिँ ठाडा ठाडा भएका छन्, सम्पूर्ण शरीरमा चाहिँ एकदम रोमाञ्च भइरहेछ। त्यो जुन गाण्डीव धनुषमा लगाइएको ताँदो खिचेर छोड्दाखेरि निस्किने आवाजले सारा संसार भयभीत हुन्छन्, सारा शत्रुहरूको हृदय द्रवित हुन्छ। आज त्यो धनुष मेरो हातबाट चाहिँ चिप्लिँदैछ, झर्दैछ, मेरो सम्पूर्ण शरीरमा आगोले पोलेको अनुभूति भइरहेको छ, मेरो मन अत्यन्त भ्रमयुक्त भइरहेको छ। अर्थात् मैले चाहिँ के गर्नुपर्छ के गर्न हुँदैन भन्ने निर्णय लिन सकिराखेको छुइनँ। युद्धभूमिमा जुन बिचमा दुईटा सेनाहरूको मध्येमा चाहिँ रथ रोकिएको छ, त्यो रथमा उभिन पनि म असमर्थ हुँदैछु र कति बेला म मूर्छा पर्छु जस्तो भइसकेको अवस्था भएको छ। यस किसिमको विनाशकारी युद्धमा सहभागी हुनु पनि पाप भएको चाहिँ अनुभूति भइरहेछ। म त मूर्छित हुने अवस्थामा पुगिराखेको छु भन्दै यस प्रकार अर्जुनले चाहिँ आफ्नो हृदयमा भएको हृदय दौर्बल्यता भगवानको अगाडि प्रकट गर्छन्। हरे कृष्ण।